ज्वजलपा, नमस्ते, म हुँ विक्रम महर्जन। संसार अनलाइन टिभी, खोकना च्यानल, पुरानो खोकना अनि बुद्धको अनलाइन खबर, संकल्प नेपाल टेलिभिजनमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना प्रतिभावान सिङ्गर हुनुहुन्छ। उहाँले District Wide Singing Competition winner, Sansar Online Singing Star second runner up, Sushri Global Singing Competition Bhopal इन्डियामा फाइनलिस्ट अनि रेडियो नेपालमा भोइस टेस्ट पनि गरिसक्नु भएको छ अनि नेवाः आइडल सिजन 2 मा विनर पनि हुनु भइसकेको हामीसँग एकजना युवा कलाकार या युवा सिङ्गर हुनुहुन्छ। सबैभन्दा पहिला आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
हजुर, एकदम।
अनि हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज यस्तै कलेज अनि त्यसपछि यस्तै इन्टरभ्युजहरूमा बिजी छु।
हामी कुराकानी त अगाडि बढाउने नै छौँ होइन। सबैभन्दा पहिला हाम्रो भ्युवर्सहरूको लागि एउटा मिठो स्वरले एउटा गीत सुनाइदिनु।
हुन्छ सर। यो गीत चाहिँ मैले नेवाः आइडल सिजन 2 को डिजिटल अडिसनमा चाहिँ गाएको थिएँ। यो गीत चाहिँ हाम्रो जुजगाजी रन्जित सरले गाउनुभएको गीत नापचोने मधुसा तपाईँहरूको सामु प्रस्तुत गर्न चाहेँ। नापचोने मधुसा ख्वाजक जुसा क्या वारे निर्माया, नापचोने मधुसा ख्वाजक जुसा क्या वारे निर्माया, छङ्गु ख्वा मखतले नेगुतिले मग्याजित सोवारे निर्माया, छङ्गु ख्वा मखतले नेगुतिले मग्याजित सोवारे निर्माया, नपुचोने मधुसा ख्वाजक जुसा।
वाह, एकदमै राम्रो स्वरले सुनाइदिनु भयो। हाम्रो भ्युवर्सहरूलाई कस्तो लाग्यो होइन? अब कुनै न कुनै चिजमा प्रभावित भएरै हामी त्यसमा लागेको हुन्छ होइन, सबै व्यक्तिहरू।
हजुर।
अनि तपाईँलाई चाहिँ कुन गायकप्रति प्रतिभा प्रभावित भएर चाहिँ यसमा लाग्नुभएको?
गायकप्रति भन्दा नि मलाई चाहिँ अब म्युजिकले नै प्रभावित पार्यो भन्न चाहन्छु।
भनेपछि सानैदेखि यो सुन्ने बानी थियो।
हजुर, सानैदेखि अब पहिला मामा बाबाहरू पुरानो पुरानो गीतहरू बजाउनुहुन्थ्यो, जुन त्यतिखेर चाहिँ मन पर्दैन थियो मलाई, कति पुरानो मात्रै गीत सुन्नुहुन्छ भनेर। अनि अहिले आएर चाहिँ महसुस हुँदैछ केही न केही त थियो, सो त्यसले नै धेरै इन्फ्लुएन्स पार्यो मलाई।
भनेपछि तपाईँले चाहिँ यो धेरैवटा चिजमा कम्पिटिसनमा भाग लिएर विनर पनि हुनु भइसकेको छ, त्यसमा हामी कुराकानी गर्ने नै छौँ होइन।
हजुर।
भनेपछि यो रियाज चाहिँ कतिको गर्नुहुन्छ?
म रियाज भन्नाले गीतको प्र्याक्टिस चाहिँ गीतबाट नै रियाज गर्न चाहन्छु, अन्त मतलब रुचाउँछु। जस्तै अब एज अ सिङ्गर रियाजहरू पनि गरिन्छ, कुनै अलङ्कारहरू रागहरू पनि गरिन्छ, तर मोस्टली चाहिँ म चाहिँ गीतको प्र्याक्टिस चाहिँ गीतबाट नै गर्छु।
यो गीत चाहिँ कहीँ सिक्नुभएको छ?
हजुर, मैले सिकाएको चाहिँ छु। मेरो गुरु हुनुहुन्थ्यो स्वर्गीय रविन दास श्रेष्ठ सर, उहाँबाट चाहिँ मैले सिकेको थिएँ।
त्यहाँ चाहिँ कसरी जानुभयो, जस्तै कसरी चिन्नुभयो होइन? जस्तै अब यसो सिङ्गिङ त्यो क्लासहरू त धेरै ठाउँमा हुन्छ होइन, त्यहीँ जानुको कारण चाहिँ?
हजुर। हजुर। अब त्यहीँ जानुको कारण चाहिँ अब नेपाल म्युजिक सेन्टर हाम्रो अहिले चाहिँ मुभी एकाडेमी समथिङ नामबाट चेन्ज भएको छ। त्यहाँ चाहिँ मैले फेसबुक मार्फतबाट देखेको थिएँ, बाबाले पनि भन्नुभएको थियो, अनि त्यहाँ गएको, अनि त्यहाँ चाहिँ मैले रविन सरलाई भेटेको थिएँ।
भनेपछि यो जर्नीमा चाहिँ सबैभन्दा पहिला चाहिँ यो संसार अनलाइन सिङ्गिङ स्टार कम्पिटिसनमा चाहिँ विनर, त्यसमा भाग लिनुभएको थियो भनेपछि अलिकति म त्यसमै जोड्न चाहेँ होइन।
हजुर, हाम्रो हजुर।
त्यतिखेर सायद कोरोनाको टाइम थियो होइन, अनि कोरोनाको टाइममा पनि कसरी सम्भव भयो त?
हजुर। हजुर। अब यो चाहिँ अब हाम्रो स्वतन्त्र सर पुरै संसार अनलाइन टिमलाई नै क्वेसन गर्नुपर्ने कुरा हो, कसरी चाहिँ उहाँहरूले त्यो सोच्नुभयो भनेर, जुन चाहिँ अब हामीले सोच्न नै सक्दैनौँ त्यतिखेर अलिकति घरबाट।
जस्तै भन्नु खोजेको चाहिँ अब त्यसको लागि अब उहाँहरू आफै तपाईँहरूका आएरै त्यो गर्नुभयो कि यहाँ तपाईँ चाहिँ अब उहाँहरूको स्टुडियोसम्म जानुभयो कि मतलब आवत जावत गर्न होइन, त्यो कसरी सम्भव भयो त्यतिखेर?
हजुर हजुर, एकदम एकदम। हजुर, उहाँहरू नै हाम्रो घर घर नजिकै आएर नै उहाँहरूले नै इन्टरभ्यू लिनुभयो, जुन चाहिँ एकदमै अब अमेजिङ कुरा हो त्यो टाइममा। त्यो पनि अहिले त ल कोरोनाहरू खासै छैन, अब त्यतिखेर चाहिँ अब लकडाउनको बेला पनि त्यस्तो मिहिनेत गरेर चाहिँ यो प्रोग्रामलाई चलाउनु भयो।
भनेपछि त्यतिखेर सोच्नु भएको थियो यो यसमा यो कम्पिटिसनमा भाग लिएर म फर्स्ट हुन्छु भनेर सोच्नु भएको थियो?
त्यतिखेर अब डिजिटल अडिसन थियो, सबैको अनलाइनै भइरहेको थियो। अनि अचानक अनि जुन भर्चुअली पनि क्लासहरू लिनुभयो, उहाँले क्याम्प राख्नुभयो छुट्टै। अनि त्यो मोमेन्टमा चाहिँ जित्छु त ब्याक अफ the माइन्डमा थियो नै, तर एकदमै भनौँ न फ्रेन्डली, एकदमै हेल्दी कम्पिटिसन थियो। सो
त्यो चाहिँ मनमा कन्फिडेन्स चाहिँ थियो, म यसमा भाग लिएर म जित्छु नि भन्ने कुरा चाहिँ कन्फिडेन्स थियो।
हजुर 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 हजुर।
अनि जितिसकेपछि कस्तो अनुभव भयो त? जस्तै अब त्यो त फर्स्ट थियो होइन,
जितिसकेपछि राम्रै महसुस भयो। अब सबैजना त्यही हुनुहुन्थ्यो, एकदम फ्यामिलियर इन्भाइरोमेन्ट थियो। अनि जे होस् सबैले प्रेज गर्नुभयो, त्यो नै सबभन्दा ठुलो कुरा भयो मेरो लागि।
अनि त्यसपछि अर्को कहाँ कहाँ भाग लिनुभयो?
मैले त्यसपछि चाहिँ इन्डियामा जुन चाहिँ ग्लोबल कम्पिटिसन थियो, सुरश्री ग्लोबल सिङ्गिङ कम्पिटिसन, अनि यो चाहिँ ग्लोबली नै भएको थियो, जुन पनि देशबाट चाहिँ भाग लिन पाउँथ्यो।
जानु पाउने
हजुर। अनि नेपालबाट चाहिँ म एकजना थिएँ। अनि अब आफ्नो देशलाई त प्रतिनिधि गरे गरेँ, अनि आफ्नो कम्युनिटीलाई पनि प्रतिनिधि गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो, एकदम गौरवको कुरा थियो मेरो लागि।
एकदमै। अनि त्यसमा त्यो सहभागी हुनुको लागि कस्तो त्यो यताबाट छनौट गर्नुपर्ने थियो कि यहाँ डाइरेक्ट नै अब सेलेक्ट हुनु थियो?
हजुर, हामीले भिडियो चाहिँ गाएर पठाउनु पर्ने थियो, अनि त्यहाँबाट चाहिँ म सेलेक्ट भएँ, अनि सेमी फाइनल गएँ, सेमी फाइनलबाट फाइनलमा।
भनेपछि दोस्रो पटक नै अब हाम्रो राष्ट्रिय झन्डा लिएर चाहिँ त्यहाँ होइन जानु पाउनुभयो।
हजुर
भनेपछि त्यसको अनुभव सुनाइदिनुहोस् न, कस्तो हुने जस्तो देशकै प्रतिनिधि भएर जाँदाखेरि कस्तो कति खुसी हुने रहेछ, कस्तो अनुभव हुने रहेछ?
हजुर, एकदमै युनिक एक्सपिरियन्स भयो मेरो लागि चाहिँ। अब त्यस्तो आउट अफ कन्ट्री त इन्टरनेसनल सोजहरूमा मैले भाग लिएको थिएन, अनि आफ्नो देशको नाम आएपछि अलिकति छुट्टै इनर्जी पनि पाउने रहेछ, अनि त्यसमाथि छुट्टै नर्भसनेस पनि हुने नै रहेछ। अनि तर जे होस् at the end of the day सबैले मन पराइदिनु भयो, नेपालबाट एकजना छ है भनेर चिनिदिनु भयो, नजिते नि, त्यो नै एकदम ठुलो कुरा भयो।
हजुर, हामी कुराकानी गर्ने फेरि एकचोटि फेरि एउटा अघि जस्तै एउटा दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस् न।
हजुर हुन्छ। यो गीत चाहिँ मैले हाम्रो संसार अनलाइन सिङ्गिङ स्टार हुँदाखेरि मैले अडिसनमा गएको थिएँ, कर्णदास सरको ठुला ठुला महल होइन, त्यो तपाईँहरूको सामु प्रस्तुत गर्न चाहेँ। हो हो ओ हो, ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ, झुपडीमा हात्ती खान्छु, खेतैभरि पसिना चुहुन्छु, अब आउने साल हेर, हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु, हो फरफराउँछु। Thank you sir,
एकदमै राम्रो, यस्तो गाह्रो गीत पनि कस्तो सजिलो तरिकाबाट गाइदिनु भयो होइन।
thank you sir.
विशेष गरी कस्तो खालको गीत गाउनुमा एकदम मनपर्छ?
मलाई चाहिँ पुरानो पुरानो गीतहरू गाउन चाहिँ एकदम मनपर्छ।
पुरानो भन्नाले विशेष गरी त्यो पप गीतहरू कि नेपाली आधुनिक हो कि?
पप गीत भन्दा नि हाम्रो नारायण गोपाल सरहरूको गीतहरू, आधुनिक गीतहरू मनपर्छ।
ए हजुर, ल उहाँको गीत पनि एउटा सुनौला होइन।
हजुर
अनि त्यसपछि तपाईँ चाहिँ यो रेडियो नेपालमा भोइस टेस्ट गर्न पनि जानुभयो होइन, त्यसको अनुभव सुनाइदिनु।
हजुर हजुर। भोइस टेस्टको अनुभव चाहिँ अब त्यसमा चाहिँ म थर्ड ऱ्याङ्कमा चाहिँ छनौट भएको थिएँ। अनि जुन चाहिँ मैले एक्सपेक्ट गरेको थिएन, म चाहिँ जस्ट अब आफ्नो भोइस टेस्ट गर्न पास हुन्छु भन्ने हिसाबले गएको थिएँ। अनि एकदमै अनौठो अनुभव भयो, एकदम राम्रो राम्रो गाउनेहरू हुनुहुन्थ्यो। अनि त्यसबिचमा पनि म थर्ड ऱ्याङ्क हुनु भनेको चाहिँ एकदमै खुसी लागिरहेको थियो।
एकदम खुसी लागिरहेछ।
हजुर।
अनि नेवाः आइडल सिजन 2 मा पनि विनर हुनुभयो हैन?
हजुर।
यसको पनि यस बारेमा पनि एकछिन भनिदिनु।
नेवाः आइडल चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामीले हाम्रो मदर टङ नेपाल भाषा चाहिँ एक्सप्लोर गर्न सक्छौँ। हामीले त्यसलाई चाहिँ प्रमोट गर्ने एउटा प्लेटफर्म भन्न रुचाउँछु म चाहिँ। म्युजिकको थ्रुबाट, सङ्गीतको थ्रुबाट चाहिँ हामीले त्यो आफ्नो नेवारी ल्याङ्ग्वेज, नेवारी कल्चरहरूलाई चाहिँ बचाउने अथवा त्यसलाई बुस्ट गर्ने चाहिँ एउटा प्लेटफर्म भन्न रुचाउँछु। अनि त्यहाँ चाहिँ मलाई चाहिँ पर्सनली बाबाले नै फर्स्टमा रिफर गर्नुभयो यता ट्राई गर्ने कि भनेर। अनि त्यतिखेर चाहिँ मलाई नेपाल भाषा खासै आउँदैन थियो, बोलिनँ थिएँ म घरमा पनि कतै बोलिनँ थिएँ। अनि हजुर हजुर हजुर।
घरमा चाहिँ नेपाली मात्रै बोल्ने भयो,
अनि त्यो कुराले पनि एकदम अलिकति गाह्रो बनाइरहेको थियो।
अलिक गाह्रो बनायो
अनि तर अब मोटिभेट गर्नुभयो सबैजनाले। अनि त्यहाँ गएँ, नेपाल भाषा पनि सिकेँ, नेपाल भाषाको गीत पनि गाएँ। अनि त्यहाँ गएर अनि त्यसपछि जुन फाइनलमा जितेँ त्यो चाहिँ एकदमै युनिक जर्नी भयो मेरो लागि, किनभने अब नेपाल भाषा नबोल्नुदेखि लिएर बोलेर जित्नु चाहिँ मेरो लागि एकदम युनिक एक्सपिरियन्स भयो।
एकदमै। अब तपाईँले एकदमै राम्रो गीत गाउनु नि हुन्छ हैन, यो गीतहरू लेख्ने पनि बानी छ,
हजुर सर, म लेख्छु पनि।
लेख्नु नि भएको छ?
हजुर
अनि त्यो कस्तो यो रेकर्ड पनि गर्नु भइसकेको कि यहाँ अब रेकर्ड गर्ने त्यो बाँकी
हजुर, मेरो एउटा गीत चाहिँ पब्लिस भइसकेको छ।
भइसकेको छ?
हजुर
ल त्यसो भए अहिले त्यो सुनौँ, अनि यसपछि फेरि त्यो नयन गोपालको गीत पनि हामी सुनौँला।
हुन्छ सर।
हस्,
यो गीत चाहिँ मेरी मायालु भन्ने टाइटल छ। यो गीत चाहिँ मैले लेखेको थिएँ, मैले आफै लेखेको थिएँ, आफै कम्पोज गरेको थिएँ, आफै गाएको पनि छु। आशा गर्छु तपाईँलाई राम्रो लाग्छ। यसको चाहिँ म अन्तरा गाउन चाहेँ। तिम्रो तस्बिर बोल्छ तर तिमी भने किन बोल्दिनौ मायालु, दुःख पर्दा मेरो आँसु बनी तिमी किन झर्छौ भन मायालु, हत्केलामा तिम्रो नाम नभए नि मेरो मनमा कोरेको छु, तिमीले मलाई माया नगरे नि मैले सधैँ गरेको छु, मायालु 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 मेरी मायालु।
एकदमै राम्रो। ल हामीले अब बाँकी गीतहरू पनि चाँडै रेकर्ड भएको हामीले सुन्न पाओस् हैन।
Thank you sir.
अब तपाईँ हेर्दै हुनुहुन्छ हैन, यो विभिन्न च्यानलबाट यो भिडियोहरू हेरिराख्नु भएको छ। एकदमै मलाई खुसी लागिरहेछ हैन, एउटा प्रतिभावान, एउटा अझ मल्टी ट्यालेन्ट गायककार भनौँ हैन, उहाँसँग धेरै खुबी रहेछ, गीत पनि राम्रो, गीत लेख्नु पनि हुन्छ हैन। एकदमै मलाई खुसी लागिरहेछ। हजुरले विभिन्न च्यानल मार्फत हजुरले हेरिराख्नु भएको छ, जस्तै संसार अनलाइन टिभी, खोकना च्यानल, पुरानो खोकना, बुद्धको अनलाइन खबर र सङ्कल्प नेपाल टेलिभिजनमा हेरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ एउटा प्रतिभावान गायक हैन, मल्टी ट्यालेन्ट आश्रय रन्जित। फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। तपाईँ जस्तै हाम्रो नेपालमा हैन विभिन्न क्षेत्रका राम्रो राम्रो गायककार हैन, यो खेलाडीहरू भनौँ विभिन्न हुनुहुन्छ नि, उहाँहरू हाम्रो देशमा निराश भएर चाहिँ केही गर्न सकिनँ भन्ने हिसाबले चाहिँ बाहिर जानेहरू एकदमै बढिरहेको अवस्था छ हैन।
हजुर हजुर।
तपाईँले यो नेपालमा कतिको होप देखिरहनु भएको छ, नेपालमा बसेर म केही गर्छु, जुन अब तपाईँले गीत लेख्नु भइसकेको छ, एउटा पनि पब्लिस गरिसक्नु भएको छ, नेपालमा कतिको आश छ?
आश छ भन्दा नि हामीले राख्नुपर्छ जस्तो लाग्छ सर मलाई चाहिँ। अब ट्राई नै नगरिकन अब हार मान्ने भए चाहिँ त्यो चाहिँ प्यासनेट इन्ट्रेस्ट भएको जस्तो लाग्दैन मलाई चाहिँ। अब होला एक ठाउँमा हरेस खाला, अर्को ठाउँमा हरेस खाला, तर ट्राई चाहिँ गरिराख्नुपर्छ भन्ने चाहिँ मेरो मानसिकता छ।
एकदमै राम्रो भन्नुभयो। भनेपछि दुःख गाह्रो त हुन्छ नै, तर हाम्रै देशमा बसेर केही गर्नुपर्छ है भनेर भन्नुहुन्छ हैन।
हजुर हजुर।
तपाईँले जुन यो संसार अनलाइन सिङ्गिङ स्टारमा कुन गीत गाउनुभएको थियो दर्शकहरूलाई सुनाइदिनु।
अब संसार अनलाइन सिङ्गिङ स्टार त हाम्रो धेरै लामो नै चलेको थियो, probably one of the most longest.
त्यसमा पनि एकदम मन परेको हैन?
हजुर, त्यो चाहिँ अब फाइनलकै भन्न चाहन्छु म।
ओके,
फाइनलको साँझको जुनसँगै हाम्रो अरुण थापा सरको चाहिँ मैले गीत पाएको थिएँ, अनि त्यो गीत चाहिँ म सानो टुक्रा सुनाउन चाहन्छु।
हुन्छ, प्लिज।
साँझको जुनसँगै आउँछौ तिमी भनेर, साँझको जुनसँगै आउँछौ तिमी भनेर, टोलाइरहन्छु आकाशमा रातको तारा गनेर, साँझको जुनसँगै आउँछौ तिमी भनेर।
नाइस, एकदमै राम्रो। संसार अनलाइन सिङ्गिङ स्टारमा सुरुमा कसरी तपाईँले थाहा पाउनुभयो र कसरी जोड्नुभयो?
संसार अनलाइन सिङ्गिङ स्टार चाहिँ हाम्रो संसार अनलाइन टिभी संसार क्रिएसनबाट अर्गनाइज भएको थियो लकडाउनको बेला त्यो पनि। अनि अब सबैजना घरमा बसिरहेको बेला, सबैजना घरमा केही कामसाम नभएको बेला, फ्रस्ट्रेसनको बेला चाहिँ अनलाइन सिङ्गिङ स्टार जुन नाममै छ त्यो भएको थियो। मैले फेसबुक मार्फत देखेँ, बाबाले रिफर गर्नुभयो अनि मैले भाग लिएँ। अनि त्यसपछि कति महिनौसम्म चल्यो यो प्रोग्राम। अनि लास्टमा आएर चाहिँ हाम्रो टप 25मा चाहिँ फिजिकल्ली नै भयो, फिजिकल्ली नै ग्रान्ड फिनाले एकदमै ग्रान्ड भयो त्यो। अनि त्यसमा चाहिँ म सेकेन्ड रनर अप भएँ। अनि त्यो बेला जुन त्यो फेजको कोरोना फेजको बेला चाहिँ उहाँले यस्तो प्रोग्राम अर्गनाइज गर्नु चाहिँ कसैले सोचेको पनि थिएन होला, जुन उहाँले अर्गनाइज गर्नुभयो। अनि लास्टमा गएर फिजिकल्ली गर्छु भनेर पनि हामीलाई लागेको थिएन, किनभने अनलाइन सिङ्गिङ स्टार छ नि त नाममै। अनि एकदमै खुसी लाग्यो, एकदमै अनौठो एक्सपिरियन्स भयो त्यो पनि।
त्यही त, त्यो समय भनेको रोगसँग डराएर हामी घरमै बसिराख्नुपर्ने अवस्थामा चाहिँ हैन, भेटघाट गरेरै गाउनु पाउनु हैन।
हजुर हजुर
भनेपछि कुनै न कुनै क्षेत्रमा सफल हुनुको लागि एउटा ब्याक सपोर्ट या परिवार या कुनै कुनै त्यो सपोर्टको एकदमै हात हुन्छ हैन।
हजुर।
तपाईँलाई चाहिँ सबभन्दा बढी कसको थियो सपोर्ट?
अब सपोर्ट त मलाई अब सानो बेलादेखि नै माम बाबाकै थियो।
फ्यामिलीकै सपोर्ट थियो।
हजुर, फ्यामिलीकै सपोर्ट। उहाँले नगर्नु भयो भए त म यहाँ आज तपाईँहरूको सामु बसिराखेको नै हुँदैन थिएँ।
एकदमै एकदमै।
अनि त्यही हो सर, अब फ्यामिलीबाट नै सपोर्ट भएको कारणले नै म अहिले अघि बढिरहेको छु।
अनि अघि तपाईँले भन्नुभयो होइन, घरमा नेपाली बोल्ने बानी छ, नेवारी बोल्न अलिकति गाह्रो छ भन्नुभयो।
हजुर
अनि फेरि तपाईँले नेवाः आइडलमा सिजन 2 मा गीत गाएर पनि फेरि सेकेन्ड पनि हुनुभएको छ होइन। अब कतिको गाह्रो भयो त्यसको अनुभव सुनाइदिनु।
हजुर। मलाई चाहिँ कन्फिडेन्स चाहिँ केमा थियो भन्दाखेरि सर, अब हाम्रो गीत गाउनेमा चाहिँ म जसोतसो गाइहाल्छु भन्ने एउटा कन्फिडेन्ट त थियो, तर अब नेपाल भाषामा अब एक्सेन्ट आउँछ, नेवारी एक्सेन्ट, कसरी बोल्ने, के कुरा, कति ठाउँमा अब प्रोनाउन्सिएसनहरू गलत हुनसक्छ, अनि त्यो कुराको चाहिँ अलिकति डर थियो। तर त्यहाँ गएर पार्टिसिपेट भएर अनि सबैसँग कुरा गर्न थालेपछि चाहिँ मैले नेपाल भाषा पनि सिकेँ, बिस्तारै ग्राजुअली सिकेँ, अझै सिक्दैछु।
त्यसबाट प्लस पोइन्ट धेरै भयो।
हजुर हजुर। अनि सिकेर अनि फाइनलसम्म पुगेँ, फाइनलबाट जितेँ।
त्यसमा कुन गीत गाउनुभएको थियो?
अब त्यसमा पनि हाम्रो डिजिटल अडिसनबाटै मैले गरेको थिएँ, फिजिकल अडिसनमा गएको थिइनँ म।
हजुर।
अनि डिजिटल अडिसनमा अघि मैले सुनाइहालेँ नापुचोनी मधुसा, त्यो गीत गाएको थिएँ। अनि फाइनलमा पुगेर चाहिँ हाम्रो दुईवटा गीत थियो, कारेमेजु छछले एला भन्ने सुरज वीर बज्राचार्य सरको, अनि यमै भन्ने चाहिँ the black हक ब्यान्डको।
नेवाः आइडल सिजन 2 ले जुन नेवाः भाषामा जुन म्ये हालु पनि दुने नाचयो बाहेक नाप्चोनी मनुसा भन्ने त्यो बाहेक मेरो पनि जुन म्ये हालु खः ती दर्शकवृन्द न्यंका।
हजुर। हस् सर, जी चाहिँ ग्रान्ड फिनाले गु मे हालो ख वो चाहिँ छिकपिनि न्याने नेबया चोना वो चाहिँ the black हक ब्यान्ड यो चाहिँ यमै धागो मे।
सोजक सोसा गायोमै लिकवे मायोमै निजक न्युसा गायोमै तह चाय मायोमै छन्यासै पहे बाला योमै छन्यासै पहे बाला। लिफ लिफ स्वे मायोमै न्याकु न्याकु क्या मायोमै तसकहे बाला छमै जिमी नास दुमयोमै छन्यासै पहे बाला योमै छन्यासै पहे बाला। सुभाष सर,
एकदमै राम्रो है, जुनैसुकै भाषा पनि एकदमै सहज रूपमा गाउनुहुन्छ।
thank you sir.
अब तपाईँले जुन यो संसार अनलाइन सिङ्गिङ लगायत सिङ्गिङ कम्पिटिसन लगायत विभिन्न ठाउँमा चाहिँ गीत गाइसक्नु भएको छ होइन, तपाईँ जस्तै अब नयाँ आउने पिँढीलाई चाहिँ जस्तै अब सजेसन दिनु पर्दाखेरि के दिनुहुन्छ, के के चाहिँ गर्नुपर्ने रहेछ अनुभव सुनेर?
हजुर, सजेसन चाहिँ अब त्यही हो सर, अब आफूलाई इन्ट्रेस्ट भएको कुरामा चाहिँ लागिराख्नु भन्ने सजेसन दिन चाहन्छु। हरेस नखानु, खुट्टा तान्ने मान्छेहरू भइहाल्छन्, तर अब खुट्टा तान्ने मान्छेहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि अब खुट्टा तान्ने क्रममा चाहिँ हामीभन्दा चाहिँ मुनि नै हुन्छन्। सो हामी उहाँहरूभन्दा एक स्टेप माथि छ भन्ने कुरा चाहिँ बुझ्नु होला।
भनेपछि
अनि आफूलाई इन्ट्रेस्ट लाग्ने कुराहरू अब घरबाट पनि सपोर्ट छ भन्ने चाहिँ एकदमै राम्रो कुरा हो। त्यो चाहिँ अब हाम्रो प्यारेन्ट्सहरूलाई नै
धन्यवाद भन्न चाहन्छु होइन।
हजुर रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो अब बच्चाहरूलाई चाहिँ आफ्नो इन्ट्रेस्ट भएको कुरा चाहिँ गर्न दिनु होला। त्यति हो सर।
भनेपछि मनदेखि केही गर्न सक्छु भन्ने छ भने चाहिँ मजाले गर्दा हुन्छ भन्न चाहनुहुन्छ।
हजुर हजुर, एकदम।
हजुर, हामी एकदमै अन्त्यमा छौँ होइन, अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा त thank you sir यो इन्टरभ्यूको लागि, thank you Swatantra sir, entire team of Sansar online TV, अनि यहाँ जति पनि टेलिभिजनहरू छ, खोकना च्यानल, बुद्धको अनलाइन खबर, पुरानो खोकना, सङ्कल्प नेपाल टेलिभिजन, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि।
हजुर, हाम्रो स्टुडियोसम्म आएर होइन आफ्नो विचार राखिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you sir.